सम्मान्य सभामुख महोदय, मुलुकमा मनसुनको जुन खालको प्रहार भइरहेको छ, बाढी पहिरो र डुबानले मुलुक वास्तवमा आक्रान्त रहेको अवस्था छ। यो अवस्थामा पनि हप्तौँसम्म संसद अवरुद्ध भयो। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसको हठले गर्दा, गभर्मेन्ट इन वेटिङ इन्टिटीको हठले गर्दाखेरि हप्तौँसँग हामीले संसदमा यो विषयमा छलफल गर्न पाएनौँ। जनताका पीर मर्काहरू चाहिँ को विषयमा सरकारलाई सजग गराउन पाएनौँ। तर अन्तत फेरि यो एक प्रकारले सहमति भएर फेरि यो विषयमा सार्वजनिक महत्त्वको प्रस्ताव आएको छ, त्यो अत्यन्त स्वागतयोग्य छ। यो प्रस्ताव जुन मान्य मिनेन्द्र रिजालको प्रस्ताव छ, त्यसको म समर्थन गर्न चाहन्छु। र 25-26 गतेबाट सुरु भएको यो जुन मनसुनको व्यापक वर्षात छ, त्यसबाट अहिलेसम्म आज बिहानसम्मको अभिलेखमा 103 जना मानिसहरू मरेको अवस्था रहेछ। 16,500 भन्दा बढी मानिसहरू विस्थापित भएको अवस्था छ र अरबौंको क्षति भएको अवस्था छ। अब मेरो आफ्नै जिल्लामा नै 6 जना मानिसहरू चाहिँ मरेको अवस्था छ। मेरो निर्वाचन क्षेत्रमा 5 जना मानिसहरू मरेको अवस्था छ। त्यहाँ अब ललितपुर यसो हेर्दाखेरि नजिकै राजधानीकै जिल्ला जस्तो देखिन्छ, तर यस्तो खालको विकट अवस्था चाहिँ अहिलेसम्म एक्सेस पनि हामीले त्यहाँ प्राप्त गर्न सकेका छैनौँ। त्यहाँ कान्ति लोकपथ अवरुद्ध छ, लेले चन्दनपुर सडक अवरुद्ध छ, मध्यमार्ग अवरुद्ध छ र एक प्रकारले भन्नुहोस् न राजधानीबाट कटिएर रहेको खालको अवस्था छ। माङकाल गाउँपालिकामा, बागमती गाउँपालिका र कन्जुसुम गाउँपालिकाहरूमा अहिले चाहिँ राहत उद्धार पुर्याउन सक्ने खालको अवस्था छ। तर त्यसको बावजुद पनि सरकारले जसरी सरकारका निकायहरू, सुरक्षा निकायका जवानहरूले जुन महत्त्वपूर्ण रूपमा काम गर्नुभयो, उद्धारमा चाहिँ उहाँहरूले देखाउनु भएको जुन तत्परता छ, त्यसले धेरै मानिसहरूको ज्यान बचाउन हामी सफल भयौँ। त्यसको लागि म यी खटिएका अधिकृत जवानहरूलाई म को कामको प्रशंसा गर्न चाहन्छु र गृह मन्त्रालयले जुन जुन प्रकारले आफूसँग भएको सीमित साधन स्रोत र जनशक्तिको अधिकतम जुन प्रकारले प्रयोग गरेको छ, त्यो वास्तवमा प्रशंसनीय छ। त्यसले गर्दा माननीय गृहमन्त्रीज्यूलाई म धन्यवाद दिन चाहन्छु। तर अब पूर्व तयारीमा चाहिँ हामीले काम, किन मनसुन चाहिँ यो सधैँ आइराख्ने चाहिँ यो घटना हुने भएको हुनाले अर्को वर्षको लागि हामीले तयारी गर्नु पर्यो। हामीले विपद प्राधिकरण बनाउने ऐन ल्याएको छु, प्राधिकरण बनाउनेतर्फ जानु पर्यो र सरकारले अर्ली वार्निङ सिस्टमको कुराहरू, मनसुन फोरकास्ट गर्ने कुराहरू र जुन प्रकारले चाहिँ नि टेक्नोलोजीहरू चाहिँ अरू मुलुकहरूले चाहिँ इम्प्रेस गरेर चाहिँ टेक्नोलोजीहरू स्थापना गरेर यसलाई यो खालको चाहिँ नि मनसुन अथवा यो खालको विपद आउँदैछ भने अगाडि नै वार्न गर्न सक्यो र त्यसलाई हाम्रो जनताहरूलाई सजग गराउन सक्यो, त्यसलाई सुरक्षित ठाउँमा लान सक्यो भने यो खालको विपदबाट चाहिँ जनताहरूलाई कमसेकम जनधनको चाहिँ जनताको जीवन चाहिँ कमसेकम बचाउन सक्यो। त्यही कारणले टेक्नोलोजीलाई इम्प्रेस गर्ने, टेक्नोलोजीहरूलाई लिएर जाने, अर्ली वार्निङ सिस्टमलाई इफिसियन्ट बनाउने ढङ्गले चाहिँ सरकार अगाडि जानुपर्छ र बस्तीको चाहिँ वास्तवमा व्यवस्थापन गर्नेतर्फ विशेष रूपमा सजग हुनुपर्छ। अब एकीकृत बस्तीमा जानुपर्छ। एक ठाउँमा चाहिँ परिवार 1000-1500 परिवार एक ठाउँमा राख्ने, जियोग्राफी त्यसको हेरिकन, सोसल इकोनोमिक कुरा फ्याक्टरहरूलाई हेरिकन त्यो ठाउँमा एकीकृत बस्तीको व्यवस्थापन गर्ने ढङ्गले सरकारले योजना ल्याउनुपर्छ। नभए पहाडमा एउटा दुईवटा घर बनाउने र अहिले जुन खालको चाहिँ डोजरको चाहिँ जो निर्माण गर्ने खालको एउटा चाहिँ कल्चरको विकास भएको छ, यसले चाहिँ विपत्ति जन्माएको छ, विपत्तिलाई अगाडि बढाएको छ। त्यसले गर्दा सरकारले चाहिँ बस्ती व्यवस्थापन गर्ने, डुबान व्यवस्थापन गर्ने सम्बन्धमा विशेष गरिकन सोच बनाएर, योजनाहरू बनाएर बजेट कारण।